दर्शकबिन, झट्ट हेर्दा नमुना नै देखिने यसको नाम पनि नमुना पार्क नै रहेको छ। बौद्ध नयाँबस्ती स्थित दिव्या मार्गमा रहेको नमुना पार्कको दृश्य तपाईहरुलाई देखाउँदैछौँ। झट्ट हेर्दा युरोपियन कन्ट्रीको जस्तै देखिने यो पार्क बाहिरबाट निकै नै गजब छ र नमुना नै पनि छ। तर यो नमुना पार्कको भित्री दृश्य भने हेर्नुहोस् त।
यता हेर्नु त, हेर्नुहोस् यहाँ। यो यहाँ चाहिँ कसरी गर्ने भने कि? कसरी गर्ने? कसरी गर्ने?
हो दर्शकबिन, केही दिन अगाडि सामाजिक सञ्जालै तातेको थियो। अभियन्ता आसिका तामाङले यो नमुना पार्कको भित्रको गतिविधि, विशेष गरी सार्वजनिक शौचालयको भिडियो सामग्री पोस्ट गर्दा सामाजिक सञ्जालमा देश विदेशमै तातो। यस्तो राम्रो पार्क बनेको तर व्यवस्थापनको कमजोरीले निकै नै यसको कुरूप देखिएको भनेर अभियन्ता आसिका तामाङले केही विरोध गर्दाखेरि देशभरिबाट यति बेला आसिका तामाङलाई साथ मिलिरहेको छ। हो, यस्ता खालका गतिविधिहरूलाई आसिका तामाङ मात्रै होइन, सबै नागरिकले यस्ता गुनासोहरूलाई उजागर गर्न आवश्यकता छ।
यो समग्र यो बनाउनको लागि, पार्क बनाउनको लागि 12 करोड, 12 लाख होइन, 12 करोड खर्च भएछ यो काठमाडौँ महानगरपालिकाको। यो विद्या सुन्दर शाक्यको पालामा बनेको र।
नयाँ बस्ती स्थित दिव्या मार्गमा रहेको नमुना पार्क, नाम चाहिँ नमुना तर यसको अवस्था भने कुरूप भनेर जनताहरूले भन्दैछन्। यहाँभित्र विभिन्न खालका गतिविधि पनि हुने गरेको भनेर यहाँका स्थानीयहरूले भनेका छन्। अब काठमाडौँ महानगरपालिकाले भोलिबाटै यो नमुना पार्कलाई साँच्चीकै नमुना जसरी नै व्यवस्थापन गर्ने भएको छ। सरसफाइदेखि यहाँ कर्मचारी राख्नेदेखि यहाँका स्थानीयहरूले भनेअनुसार अब काठमाडौँ महानगरले यो नमुना पार्कलाई निगरानी गर्ने भएको छ।
गेटहरू सबै खोलेर सबै आउने खेल्ने सबै बिगारेर यहाँ मान्छेहरू सबै सुत्छन्।
यो एकदम फोहोर थियो, तपाईँहरू यहाँ आउन नि डर लाग्थ्यो।
हजुर, डर लाग्थ्यो एकदम, डरै लाग्ने। साँझ बिहान यस्तो राम्रो यस्तो बनाएको ठाउँमा यो पछिल्तिर त डरै लाग्थ्यो बाबु, डरै लाग्थ्यो डर।
अब यो यस्तो सुन्दर बनाएको छ, एक दिनमै कायापलट फेऱ्यो भन्छ, के भन्नुहुन्छ मेयर साहबको टिमलाई?
हजुर हो। ल भगवान्, धेरै धेरै धन्यवाद छ, धेरै सबैको आशीर्वाद लागोस्, धेरै धेरै धन्यवाद छ।
सरसफाइ राम्रोसँग गराएर रङरोगन गराएर यसको संरक्षण पुरै यसको जुन संरचनाहरू बिग्रेको छ सबै बनाएर अब एउटा गार्ड राखेर भए पनि यसलाई सेक्युरिटी दिएर चाहिँ अब जहाँ हिँड्न बाटो बनाएको छ त्यहाँ हिँड्ने, अन्त जताभावी बस्न नदिने, को कतातिर बसेको हुन्छ यसो निरीक्षण गर्ने, अनि यसो सरसफाइमा ध्यान दियो भने यो पक्कै राम्रो हुन्छ।
अब यो बालेन शाहको नेतृत्वले गर्ला आश छ कि छैन तपाईँलाई?
आशा छ, आशा लिउँ, गरिराखेको छ, त्यही अनुसार गर्नुहुन्छ भन्ने आशा नै राम्रै छ।
हिजो जसरी
मेयर साहबलाई मेरो छोटो र म के भन्छु भने यहाँको चाहिँ जुन हामीले देखिराखेका छौँ, यहाँले यस्तै कार्यहरूमा यी किन्चित पनि पछि नहटिकन यी अनेकौँ सामनाहरूलाई चिर्दै अगाडि बढिरहनुहोस्। यहाँलाई नेपालका जनताहरूले यहाँलाई असाध्यै आशिष दिइराखेका छन्। असाध्यै कसैले अब विभिन्न देउतै भने, कसैले पशुपति भने, कसैले पृथ्वीनारायण शाहको साहसलाई पनि भने होइन, तर यहाँको त्यो ऊर्जा कहिले पनि नघटोस्। जनताले यहाँ हर वक्त साथ दिन्छन्।
अब हामी लाग्छौँ यहाँका स्थानीयको गुनासो, भनाइ, सल्लाह सुझाव र काठमाडौँ महानगरले कसरी यो नमुना पार्कलाई व्यवस्थापन गर्दैछ त, यो भिडियो हेर्नुहोस्।
उहाँ चाहिँ आए पनि यो अब कसैले गर्न नसक्ने भयो, उहाँ आएदेखि चाहिँ हुन्छ कि भन्ने कुरो अस्तिनतिर हामी बुढाखालाई नै भन्यौँ कि बाबु, सबजना बसेर हजुर लागोस् भगवान्, हामीले त त्यही नै भन्यौँ, सबैजना यहाँ बसेर पनि भगवान् उहाँले नआइकन चाहिँ यो यहाँ बागमतीमा पनि त्यही भन्ने कुरा उहाँहरूले गरेर अहिले कति राम्रो भएको छ नि त यता बागमतीमा।
बुढाखाले पनि भन्नुभयो होइन, आशीर्वाद लागेको हो क्या तपाईँहरूको? भनेपछि चारैतिर बालेनले काम गरेरै चर्चा भयो आमा हो है?
हजुर हो, हो, उहाँको चाहिँ आशीर्वाद लागिरहेको, सबैको आशीर्वाद लाग्छ पनि बाबु, गर्नेलाई लाग्छ नि होइन।
हो, लाग्छ पनि। जो हिजो आउँदाखेरि अर्को थियो यो ठाउँ, आज फरक छ।
हजुर, अघि आएर आमै कस्तो थियो यहाँ वरिपरि आउने नआउने, ऊ त्यहाँ त्यस्तै थियो होइन। गरे पनि आउनु नआउनु भने होइन, यत्रो ऊ गरेपछि संसारको ऊ गरेर यत्रो बनेको छ पार्क।
हो,
सबैले त्यो डस्टबिनमा, यहाँ डस्टबिन रहन्छ भने नि त आफ्नो डस्टबिनमा लगेर हाल्यो नि त। अब एउटाले सफा गरेर सफा हुँदैन गऱ्यो भने चाहिँ।
होइन, यहाँ ठेकदारले चाहिँ होइन, ठेकदारले बेमान गरेछ यहाँ बा होइन, काठमाडौँ महानगरलाई हस्तान्तरण गर्नु पनि गरेनछ भन्छन्।
हजुर हो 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 हो, त्यसै भन्छन् सबैजना, त्यसै भन्छन् यो राम्रोसित राम्रो भएन, गरे अस्कल्टो पारेर छोडे।
हो,
अब तर गर्ने मुख्य नभइकन चाहिँ यो बन्दैन भन्ने कुरा गरेको थियो कि। ल भगवान् यो राम्रो बनोस्, त्यही हो, आशीर्वाद होस् बाबु।
त्यही हो। भनेपछि अगाडि यो एकदम फोहोर थियो, तपाईँहरू यहाँ आउन नि डर लाग्थ्यो।
हजुर, डर लाग्थ्यो एकदम, डरै लाग्ने। साँझ बिहान यस्तो राम्रो यस्तो बनाएको ठाउँमा यो पछिल्तिर त डरै लाग्थ्यो बाबु, डरै लाग्थ्यो डर।
डरै लाग्थ्यो। अब यो यस्तो सुन्दर बनाएको छ, एक दिनमै कायापलट फेऱ्यो भन्छ, के भन्नुहुन्छ मेयर साहबको टिमलाई?
हजुर हो। ल भगवान् धेरै धेरै धन्यवाद छ, धेरै सबैको आशीर्वाद लागोस्, धेरै धेरै धन्यवाद छ, राम्रो हो।
ल हुन्छ, यहाँ बुवा पनि हाँसिराख्नु भएको छ आमा कुरा सुन्नु। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शिव बस्नेत।
हो, आमाले साँच्चीकै सत्य बोलेको हो कि के हो? आमाले के कुरा गर्नुभयो यो खासमा?
होइन, अब अहिले यो आमाले बोलेको भनेको जनताले बोलेको हो के, महिलाहरूको प्रतिनिधिको रूपमा आज यहाँ पार्कमा तपाईँहरूसँग भेट भयो, तपाईँहरूले प्रश्न गर्नुभयो, उहाँले जे कुरा भन्नुभयो साह्रै चित्त बुझ्दो लाग्यो।
ए जनताले बोले हो।
र बालेनजीले जो उहाँको नाउँ आइरहेछ अहिलेसम्म इतिहासमा कि पृथ्वीनारायण शाहको चाहिँ नेपाल एकीकरणमा गर्ने कुरोमा उहाँको साहस हामीले देख्यौँ कि त अहिले त्यसपछि अब बालेनजीको चाहिँ जुन साहस देखिराखेका छौँ, यो ऊर्जा जनताहरूले उहाँहरूलाई राम्रो दिइराखेको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हो हो हो
किनभने यहाँ सरकारको अथवा प्रति माया छैन, देशप्रति माया छैन।
हो
अब जुन चाहिँ अब अहिलेसम्म अब काठमाडौँमा उहाँ मेयर हुनुभयो, काठमाडौँमा अहिलेसम्म जुन यो गणतन्त्र आएदेखिको भन्दा अगाडिको र गणतन्त्र भइसकेपछि पनि जुन काठमाडौँमा जो अस्तव्यस्तता थियो नि, र त्यो आज चाहिँ हडपेको श्री 5 सरकारको जमिनहरूमा यत्र त्यत्र गरेर जुन जग्गाहरू चाहिँ अपचलन गरिराखेका थिए, त्यो कसैले कुनै साहस गर्न सकेको थिएन।
हो।
तर बालेनजी आइसकेपछि कानुनमा एक इन्ची पनि एक रङ पनि उहाँले फरक गर्नु भएन। जो उहाँ कानुनलाई एकदम शिरोधार्य गरेर आफ्नो कर्तव्यलाई पालन गरेको हुनाले सायद उहाँको अगाडि अरू कोही यस्तो चाहिँ जो निस्किन सकेनन्, जो बिचौलीहरू थिए, जो अलिकति मुलायजमहरू लाग्थे, अब यिनीहरूकोले त त्यो मुलायजमै यो देशहरूलाई चाहिँ खतम पारेको छ भन्ने बुझिन्छ। उहाँले चाहिँ जे गर्नुभएको छ नेपालको लागि चाहिँ उहाँको नाउँ त एकदम अब सबैले हाई हाई भन्नुभएछ। र अर्को कुरा मलाई एउटै भन्न मन लागेको कुरा यहाँ चाहिँ बालेनजीले जुन चाहिँ अब यो अब जस्तो चाहिँ बस्तीमा सुकुम्बासीहरू बस्नुभयो, कति सुकुम्बासी नहुनु पनि सक्नुहुन्छ, कृत्रिम बन्नुभयो, कोही साँच्चै सुकुम्बासी हुनुहुन्छ र जो अब खोलाको नजिकमा अब जग्गामा बस्नुभएको छ, उहाँले त्यो कुरालाई चाहिँ एकचोटि उहाँले चाहिँ के गरिदिनु भयो भने हटाइदिनु भयो। यो हेर्दाखेरि सुकुम्बासीहरूलाई अलिकति मर्का त परेको नै हो, किनभने नभएर नि त्यहाँ आएर बसेका हुन सक्छन्।
तर सुकुम्बासीको नाममा हुकुमबासीहरूले मोज मस्ती गरे भन्छन् नि बा।
अब हुकुमबासीले मस्तै गरे होइन, तर त्यहाँ सबै हुकुमबासी पनि छैनन् होइन।
हो, यसको हो छानबिन गरे
तर तिनलाई यथार्थ छानबिन गरेर बालेनजीले ती साँच्चैकै सुकुम्बासीहरूलाई जुन अब उहाँहरूको चाहिँ अब ऊ लिएर हजुरको चाहिँ अब तथ्य सत्य प्रमाण लिएर उहाँहरूलाई चाहिँ व्यवस्था उहाँले चाँडै नै गर्नुपर्छ।
व्यवस्थापन गर्नु।
किनभने उहाँले चाहिँ जे गर्नुभएको छ त्यो सबैको लागि राम्रो गर्नुभयो। जस्तो खोला नदी नालाको अगाडि चाहिँ घरहरू बस्नुहुन्न भने पनि यसपालि बाढीहरूको चाहिँ प्रकोपले चाहिँ देखिन्छ नि, देखायो हो उहाँहरूको अकाल अकाल
ओ बाढीले पनि देखायो सुकुम्बासी गरे कतिजनामा होइन, चिरेर टहरा बगायो। कतिपय यो कुरामा सुकुम्बासीको कुरामा चाहिँ केन्द्र सरकारबाट प्रदेश सरकारबाट सहयोग नमिलेको, बालेन एक्लो भएर काम गर्न नसकेको भन्छन् नि, कसरी हेर्नु भएको जनताहरूले यो कुरामा?
अब यसो छ यहाँ त के भन्यो भने अब जो मान्छे राम्रो गर्छन् यो नेपालमा राम सतीले सरापेको देश भन्छन्, भीमसेन थापाको कुरो पनि हामीले इतिहासमा त थाहा पायौँ। त्यस्तै अरू चाहिँ अब वीर बलभद्र शाहहरूको पनि कुरा सुनिराख्यौँ हामीले इतिहासमा होइन। तर राम्रो मान्छेहरूलाई नराम्रो मान्छेहरूले त्यो त 79% उहाँको चाहिँ त्यो छवि पर्ला, नराम्रो त अँध्यारो अँध्यारै हो। त्यो अँध्यारोलाई जुन उज्यालोले चिर्न खोजेको छ उहाँहरूले त्यो ढाकछोप गरेर उहाँहरूको प्रति हस्तक्षेप गरेर अब उहाँलाई चाहिँ त्यो किन भनौँ उहाँको प्रभाव होइन कि उहाँले मर्यादा भएको हुनाले उहाँको चाहिँ कानुनी सम्मत र चाहिँ सत्य तथ्यको आधारमा जे जस्तो छ यथार्थ रूपमा चाहिँ उहाँले जो गर्नु खोज्नु भएको छ नि त्यो कुरालाई उहाँहरूले चाहिँ असह्य भयो, पीडा भयो। किनभने कसलाई पीडा हुन्छ भने जो असत्य तथ्यमा नलाग्ने, यताउता आफूलाई चाहिँ आफू अनुसारको कानुन, आफू अनुसारको चाहिँ अब चाहिँ व्यवहार गर्ने भएको हुनाले नेपालमा स्वार्थीय कारणहरूबाट यो नेपालमा अब त भन्नै पर्नुहुन्छ युवाहरूले यी बुढो हो, बुढो चाहिँ जुन अब भनौँ बुढो भनेको मैले के भन्न खोजेको भने एउटै 7 चोटि प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री, 5 चोटि हेरिसक्यो जनताले। अब जनतालाई त एलर्जी भएर आइरहेछ कि यिनको हेर्नु नै केही छैन। अब सदनमा गयो, जनताले जिताएर पठाए, सबै गरे, सधैँ कुस्ती, सधैँ झगडा, एकले अर्कोलाई दमन, प्रतिरोध, अब एकदम के गरिराखेका छन् भने खालि बाक युद्ध भएछ। देशको लागि कोही चिन्ता छैन, कोही चिन्ता छैन। यहाँ कोरोना आयो, सधैँ झगडा, सधैँ सरकार विघटन, गठन, सङ्गठन, विघटन गर्दै यत्तिकैमा भइसकेपछि अब यिनीहरूलाई तलाउने, यिनीहरूलाई चाहिँ
होइन, बालेन शाहले चाहिँ विदेशतिर गयो भने चर्चा कमाएर आउने, ब्राजिल गए पनि, फ्रान्स गए पनि। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति भर्खर एउटा होइन कार्यक्रममा जानुभयो, इङ्ग्लिसमा होइन कतिवटा क्वेसन तपाईँले सोध्नु भएको भनेर जुन खालको होइन ट्रोल बनिरहेको छ, तपाईँले जसरी भन्नुभयो 3 चोटि प्रधानमन्त्री, 7 चोटि त्यो प्रधानमन्त्री बन्नको लागि रेकर्डै कायम गर्नको लागि प्रधानमन्त्री बन्ने कि जनताको लागि नि प्रधानमन्त्री बन्ने भनेर जुन तरिकाले भन्नुभयो र इज्जत फाली प्रधानमन्त्री त्यहाँ विदेश गएर भनिरहेछ नि, के हो बा?
यो त हजुर। अब यसो जनताको असह्य पीडाहरू चाहिँ छ नि, त्यो देखियो। अब देश अन्तर्राष्ट्रिय जहाँ गए पनि उहाँप्रतिको सद्भाव र के रहेछ भने अब जनताले उहाँलाई विश्वास गर्दो रहेनछन् भन्ने कुरोको त्यो उहाँहरूलाई देखाइदिएको। अब जुनसुकै देशमा जाओस्, जहाँसुकै जाओस्, उहाँको कार्यशैली, उहाँको चाहिँ अब तौर तरिका, राज्य सञ्चालन गर्ने कुराहरू छन् नि, उहाँबाट अब प्लप भइसक्यो। अब पुरानो कुराहरू चाहिँ धेरै जसो के हुन्छ नि, त्यो मैले हिजो जे गरेँ त्यही नाउँमा मात्रै खाइरहने होइन। अब त के भने विज्ञान भनेको यस्तो हो, वैज्ञानिक पढ्ने होइन, विज्ञान पढ्ने हो। वैज्ञानिकको जीवन कति कति लामो हुन्छ, जेबाट चाहिँ त्यसले निर्माण गरेको कुरा हो, त्यो फाइदा जसले पाउँछ त त्यो विज्ञानको कुरा हुन्छ। जस्तै अहिले पनि उहाँले हिजो चाहिँ के के गर्नुभयो, हिजोको कुरोले सधैँ आज त्यही कुरोमा खाइरहने भए राजा किन भयो चाहिएन होइन, हिजोकै कुरा थियो नि त। आज हामी जहिले नि तन्नेहरू हौँ भनिराखेका छन्। अब त उहाँहरूलाई उठ्दा ऐया बस्दा ऐया हुन्छ भने देशमा काम गर्दा गर्दा कति घन्टा काम गर्नुपर्छ, उहाँ त्यो शारीरिक रूपले, मानसिक रूपले, बौद्धिक रूपले पनि उहाँ अब त के भन्छ भने, अब भन्छ नि उहाँको त के भने आनन्द, अब उहाँ चाहिँ माथि बोलाएर माथि बोलाउने हो, अब तल तल होइन। अब नयाँ जेनेरेसनहरू अहिले नेपालमा कुरो गर्दाखेरि अब केटाहरूले केटी पाउँदैनन्, विवाह गर्ने अवस्था छैन,
अब जसरी अहिले तपाईँले कुराकानी गर्नुभयो होइन देशको विषयमा, अहिले युवाहरू आइरहेछन् नि होइन, अब त युवाहरू चाहियो नेतृत्व तहमा, बालेन शाह जस्ता, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्तै युवाहरू जो जनताको लागि जनताको पक्षमा काम गर्छ, त्यस्तो युवाहरू चाहिँ नेतृत्वमा पुग्नु पर्यो भन्छ नि, के छ धारणा ठ्याक्कै त?
छैन। अब यसो हो, यो गणतन्त्र छ नि।
हो
अब अहिले सिटको कुरा गर्दाखेरि बहुमतको कुरा र अल्पमतको कुरा, हामी सडक आन्दोलन मात्रै गरिराखेका छौँ, अनेक ठाउँबाट राँको र आन्दोलनको जुलुसहरू भइराखेको छन्। अब सदनबाट फर्कौँ भने उनीहरूको चाहिँ के कुरा रह्यो भनेदेखि बहुमत उनीहरूको रह्यो।
हो, होइन मिसन 84 भन्दैछ नि साथीहरू,
योले मिसन 84 मिसन 84 भनेर जनता 84 भनेको कति वर्ष, 3-4 वर्ष पर्खिने, 3-4 वर्ष देश यिनीहरूकै चलाउने यस्तै अवस्थामा झगडा गरे पर्यो नि होइन।
3 वर्ष बाँकी हो। हो
अब यिनीहरू त चारैतिरबाट जनआन्दोलन, सब युवाहरूबाट, महिलाहरूबाट, विद्यार्थीहरूबाट होइन, र त्यस्तै आएर किसानहरूबाट, अहिले किसानको आन्दोलनै भएको छैन नेपालमा, किसानहरूबाट र यस्तै यस्तै विभिन्न अब निकायहरू छन्, विभिन्न अब बुद्धिजीवी वर्गहरूबाट सबबाट चाहिँ यो देश बचाउने अभियानमा लाग्नुपर्छ। होइन भने अब देश त कस्तो भइसकेको छ भने यो देशमा अब शारीरिक रूपले र सक्षम रूपले, बौद्धिक रूपले काम गर्ने युवा युवतीहरू एउटै छैनन्, जम्मै विदेशको श्रम गर्न गएर अरूहरूको चाहिँ आफ्नो श्रम शक्तिहरू विदेशमा खर्च गरे, नेपालमा त खर्च गर्ने। अब कस्तो भने उही अब वनले आइज आइज घरले जा जा भने जस्ता बुढाहरू बसेर नेपालमा चाहिँ अब काम चाहिँ अब यो चाहिँ अब छैन, नेटो काट्यो।
छैन। अब यो पार्कको विषयमा कुरा गरौँ बुवा, जसरी अब देशको विषयमा हामीले कुरा गरौँ, समग्रमा तपाईँले देख्दाखेरि यो पार्क होइन, यहाँ मान्छे छिर्न डराउँथ्यो अरे, अहिले काठमाडौँ महानगरको टिम आएर 80-90 जना महानगर टिम आउनुभयो, चिरिचट्ट घाँसको होइन बनाएको छ, उता बाथरुमतिर पनि चिरिचट्ट बनाएको छ, कस्तो लाग्यो यो काम त?
ल भन्नुहोस्। हजुर। अब बनाइयो एउटा चाहिँ अहिले जुन चिटिक्क परेको सफादेखि अहिले पनि यहाँ मातृशक्तिले पनि बोलिसक्नुभयो, यहाँ हामी देखिराखेका छौँ।
हो
मान्छेहरूले एउटा चाहिँ के हुनुपर्छ भने अब सरकारले मात्रै गर्छ, अब सबै सरकारको मात्रै गर्ने हो। अब हामीले चाहिँ हाम्रो कर्तव्यलाई बुझेनौँ भने अब यहाँ आएर फोहोरहरू जस्तो अरू विदेशहरूमा पनि कतिले जानी सुनी बुझेका छन्, जस्तो अब फोहोर हामीले अब बिस्कुटहरू खाउँला, केही खाउँला, कागजहरू फ्याँकौँला, दुनियाँ गरौँला, हाम्रो मानसिकता के हो भने आफ्नै गोजीमा राखेर गएर अड्डो अब यहाँ कन्टेनर छ त्यसमा राखौँ, ड्रपिङ गरौँ, होइन भने यो हाम्रो घर आँगन, यो पार्क सबैहरूको उद्यान भनेको पार्क भनेको बगैँचा उद्यान हो।
भनेपछि जनताहरू सचेत हुनु पर्यो।
यो सबैको चाहिँ सचेत नागरिक भएर यसलाई के गर्नुपर्छ त भन्दाखेरि यसलाई हाम्रो आफ्नो घरमा व्यक्तिगत रूपले जे जस्तो राम्रो मान्छौँ नि, सफा सुग्घरको लागि ध्यान दिन्छौँ। यहाँ आउने जति पनि पस्नेहरू जहाँ चाहिँ अब खेलका हुन्छन्, यी बच्चाहरू जो जो आउँछन् यिनीहरूलाई शिक्षित बनाएर यो एकदम हराभरा उद्यान नै बनाउनुपर्छ। यसलाई एकदम सफा चटक गरेर बस्दाखेरि पनि कसैलाई अब भनौँ न सफामा बस्नु कि हामी सुँगुर त होइनौँ, हामी फोहोरी चिज त होइन, मानव हो। त्यसो हुनाले मानवले मानवताको सभ्यतालाई बुझेर, अन्तर्राष्ट्रिय कुरालाई बुझेर, रोगहरूको कुरालाई बुझेर यसलाई सफा र धरोहर बनाउन सकेको खण्डमा बनाउनु पर्छ र सबैलाई त्यो सचेत हुनुपर्छ।
अनि एक दिनमा यत्रो धेरै कायापल्ट कसरी भयो भनेर जनताहरूले भनिरहेछ।
अब यो गर्ने भने ओछ्यानमा छटपट्टि भएर अब चाहिँ निद्रा नलाएर अल्कोहलको प्राकृतिक निद्रै होइन, अल्कोहल चाहिन पर्ने आशा भने यस्ता आरिसे मानिसहरू अब होइन, त्यो उनीहरूलाई बाध्यता होइन, उनीहरूको कर्मले है, उनीहरूको कार्यले, उनीहरूको के हो त्यो उपकारले र सेवाले हो क्या।
कायापल्ट होइन, बालेनले काम गरेर औषधि खान बाध्य बनाइदिया हो नेताहरूलाई, पुरानो नेताहरूलाई, तपाईँले त्यही भन्न खोज्नुभयो।
सेवाले गर्यो भने त आनन्द हुन्छ सबैलाई, जता हेऱ्यो मेरो सबै राम्रै हुने दृष्टि हुन्छ। अब मै बाँचौँ, मै खाउँ, मै नाचौँ, मै हाँसौँ, मै जे जे गर्नुपर्छ मै गरौँ भनिसक्यो नि अर्काको भलो र अर्को उन्नतिमा देख्न नसक्ने आरिसे बानी छ। यो बानीको अब नेपालमा हट्छ पनि। अब चाहिँ किनभने अब युवाहरू र पढे लेखेकाहरूले पनि देश विदेश जम्मै जानिसके, उनीहरूले आफ्नो देश बनाउनको लागि अब युवाहरूले राम्रोसँग परिचालन गरेर बौद्धिक स्तरका छन्। अब भन्छन् कि हिजोको कुरा हामी जहिले पनि 10 पाथी उचाल्छ बुढाले भने अब सधैँ 10 पाथी त उचाल्दैन, बुढो भएपछि त हामीले जिउ त उचाल्न सक्दैन। अब के को 10 पाथी उचाल्नु कति?
सक्दैन, कसरी 10 पाती हो? अघि तपाईँले भनिराख्नु भएको थियो नि, जसरी बालेन शाह भनेको पृथ्वीनारायण शाह हो भनेर भनिराख्नु।
पृथ्वीनारायण शाहले जुन साहस गर्नुभयो है, त्यो साहस करेज र त्यो बालेनमा रहेछ, थोरै बोल्ने हो धेरै गर्ने हो र कानुनको रूपमा परिआएको कुरामा इन्ची पनि तेरो र मेरो छैन।
हो
जे कानुन बोल्छ त्यो बालेन बोल्छ, अरू कानुनको आफ्नो परिभाषा लगाउँछन्, आफ्नो परिभाषा कानुन जस्तो छ आफू त्यस्तै बनाउने हो। तर बालेन चाहिँ त्यो होइन, कानुन जे छ त्यही बोलेको मात्रै हो।
अब अन्तिममा छ, अब जसरी अहिले यत्रो छ होइन काम गर्दाखेरि नि बालेनले सिंहको भएको छैन, केही पनि गर्दैन, फु गरेर उडाउँछ भन्ने जस्ता खालका होइन कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त के भन्न चाहनुहुन्छ जसरी विरोधका होइन कुराहरू आउँछ?
हजुर भन्नु। यो उहाँहरूलाई चाहिँ के भन्नुपर्छ नि, तपाईँहरू पनि एउटा काठमाडौँको मेयरले यो नेपालको सबैभन्दा पुरानो सहर भूकम्पदेखि लिएर अनेकौँ पुरानोमा पुरानो अस्तव्यस्त भएको चाहिँ काठमाडौँ थियो, जो उहाँको कार्यकालमा थोरैमा उहाँ एउटाले यस्तो गरेर विश्वमा चिनाउन सक्ने काम गरेर देखाउनु भएको छ।
हो।
तपाईँहरूले यो पाठलाई सिक्दै हामीहरूले पनि, किनभने आफ्नो आफ्नो माथिल्लो त्यत्रो त्यत्रो ओडामा ओगटेर बसेकाहरूले पनि हामीले पनि यो देशप्रति यस्तै गर्नुपर्छ भने यो नेपाल पूर्व मेचीदेखि महाकालीसम्मका अब जनताहरूको कुरालाई बुझेर, यहाँको धरातललाई बुझेर, यहाँको चाहिँ अब विकासलाई बुझेर यहाँले हर दिन चिन्तन मनन गरेर यो देश उहाँले अगाडि बढाउने कुरा गर्नुहोस्। होइन भने तपाईँलाई नेपाल आमाको सराप लाग्छ, तपाईँले दुध धारा नेपाल आमाको पिउनु भएको छ, यहीँ जन्मिनु छ, हुर्किनु भएको छ। तपाईँले अरू अरू देशको पनि अनेकौँ विधानलाई तपाईँहरूले बुझेको छ। तपाईँहरू अब अभिभावकको रूपमा मात्र एउटा के भन्नु प्रेरणाको स्रोतको रूपमा चाहिँ तपाईँहरूले अरूलाई पनि गर्नुहोस्। तर यसरी यो मैले एउटै हाँस्ने ठट्यौली मजा लाग्छ, यो भक्तपुरमा बुढा गाईहरू साँडेहरू बस्छन् अनि गाईहरू उताबाट धेरै लिएर आउँछन्। बुढा गाई अब न छोड्छन् न हेर्छन् न त त्यो माथि चाहिँ कुन अब भनौँ अर्को शब्दमा मलाई आएन भन्न मन लागेन, गाई त ब्याउँदिनन्, त्यो हेरेर मात्रै त कुरो छैन। त्यसैले तपाईँहरू अब त्यस्तै भइसक्नु भएको छ।
अब अन्तिममा छ के छ मेयर साहबलाई सल्लाह सुझाव के छ, जुन तरिकाले उहाँले काम गरिराख्नु भएको छ? हजुर बुढापाका हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, धेरैलाई भोट हालेर ठाउँमा पुऱ्याउनु भयो होइन, तर कसैले काम गरेन भनेर तपाईँले जुन गुनासो पोखिराख्नु भएको छ, मेयर साहबलाई सल्लाह सुझाव के छ अन्तिम?
आज यहाँले चाहिँ असाध्यै राम्रो चाहिँ अब प्रश्न पनि गर्नुभयो, अलिअलि कुरा पनि यहाँ मैले भने है। अब तपाईँहरूले अब मलाई प्रेरणा पनि दिनुभयो, म यहाँ भन्छु भनेर आएको नि होइन। तपाईँहरू चाहिँ अब बाइचान्स पनि भेट भयो, यतिको हेर्दा सफा देखियो।
ल ट्याक्कै भेट
अब मेयर साहबलाई मेरो छोटो र म के भन्छु भने यहाँको चाहिँ जुन हामीले देखिराखेका छौँ, यहाँले यस्तै कार्यहरूमा यी किन्चित पनि पछि नहटिकन यी अनेकौँ सामनाहरूलाई चिर्दै अगाडि बढिरहनुहोस्। यहाँलाई नेपालका जनताहरूले यहाँलाई असाध्यै आशिष दिइराखेका छन्। असाध्यै कसैले अब विभिन्न देउतै भने, कसैले पशुपति भने, कसैले पृथ्वीनारायण शाहको साहसलाई पनि भने होइन, तर यहाँको त्यो ऊर्जा कहिले पनि नघटोस्। जनताले यहाँ हर वक्त साथ दिन्छन्। तर हजुरले यो पनि होस् कि अब यो नगर मात्रैको हाँकेकोबाट राष्ट्र हाँकियो होइन, अब राष्ट्रै हाँक्नेमा उहाँलाई चाहिँ यो चाहिँ एउटा शुभ अब चाहिँ आशीर्वादको सन्देश पनि हो है। र यहाँहरूले अब कुनै हालतमा पनि यो देशलाई यसरी अगाडि बढ्दै गएर मिसन 84 होस् या योभन्दा अगाडि नै होस्, यहाँले देशको एकपटक नेपालको आमा सपुत छोरा भएर देखाइदिनुहोस्। जसरी काठमाडौँमा देखाउनु भएको थियो अब यसै गरी देखाउनु होला भन्ने उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यही सुस्वागतम गर्दै।
हस्, हजुरलाई पनि।